सबैभन्दा गम्भीर कुरा दाइ आफै क्यान्सर रोगबाट, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि गर्नुपर्ने, उपचार गर्नु पाउनुपर्ने हकबाट उहाँलाई वञ्चित गरेका छ। राज्यले राज्य आतङ्क देखाएर प्रहरीको हिरासतमा 9 दिनदेखि हुनुहुन्छ। हामीलाई सबैभन्दा बढी चिन्ता अहिले दुर्गा प्रसाईको भएको छ। के कुरा भन्नुहुन्छ भने आज के के कुरा होलान् बजारमा आएका, हामीले के भन्यौँ भने दुर्गा प्रसाई दाईलाई थुन्दै गर्दाखेरि हामीले के भन्यौँ भने कम्बोडियाको कालो धनको विषयमा पनि छानबिन हुनुपर्छ है भन्न भन्यौँ। आफै प्रधानमन्त्रीमाथि यो आरोप लागिसक्यो, केही तथ्यगत प्रमाणहरू पनि बाहिर आइसके। यो अवस्थामा प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? त्यही भएर हामीले यो जुन कम्बोडियाको कालोधनको विषयमा छ यसमा छानबिन हुनुपर्छ भन्यौँ। र अत्यन्त गम्भीर कुरा चाहिँ के हो भने दुर्गा प्रसाई दाई आफै एउटा गम्भीर रोग, प्राणघातक रोग, क्यान्सर रोगबाट ग्रसित हुनुहुन्छ, पीडित हुनुहुन्छ। दाईलाई साँच्चै भन्दाखेरि अस्पताल पनि लिएर नगइकन राज्य आतङ्क यो किसिमको छ अहिले प्रहरी प्रशासनको पनि सिधै केपी ओलीको निर्देशनमा सामान्य अस्पताल पनि जान नदिने, औषधि पनि खान नदिने र एउटा काल कोठरीमा गएर मान्छेसँग भेटघाट गर्न नदिने। हामीले विशेष गरेर साँच्चै दुर्गा प्रसाई जिउँदै हुनुहुन्छ कि, मैले सुनेअनुसार हिजो मात्र दुर्गा दाईको मुखबाट ब्लड बगिरहेको थियो अरे, ब्लड आइरहेको छ भन्न भनेको छ। एउटा कुरा मौलिक साधारण मान्छेले उपचार गर्न पाउने हकबाट पनि दाईलाई वञ्चित गरेर एउटा अपहरण शैलीमा राज्यले के कारण पक्राएको छ? हिजो पनि तपाईँलाई बन्दी बन्देशी प्रत्यक्षकरण रिट दायर भएको छ। यो विषयमा पनि अझैसम्म राज्यले केही बोलेको छैन, कसैको निवेदन पनि परेको छैन, ऊमाथि कसैले जाहेरी पनि हालेको छैन। सरकारले एकलौटी ढङ्गले अपहरण शैलीमा राज्य आतङ्क देखाएर दाइलाई थुन्ने काम गरेको छ। थुन्ने मात्रको कुरा होइन, दुर्गा दाईको रिहाईका लागि यहाँ हामी उपस्थित भएका हौँ। र सबैभन्दा कुरा राष्ट्रमा राष्ट्रिय मानवाधिकार आयोगको ध्यान आकर्षण गराउन, सिङ्गो सरकारको ध्यान आकर्षण गराउन, न्यायप्रेमी जनसमुदायको ध्यान आकर्षण गराउन यो हामीले कार्यक्रम आयोजना गरेका हौँ। यो अब डेली चल्छ जबसम्म दाई रिहा गर्नुहुन्न। अब सबैभन्दा गम्भीर कुरा दाई आफै क्यान्सर रोगबाट, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि गर्नुपर्ने, उपचार गर्नु पाउनुपर्ने हकबाट उहाँलाई वञ्चित गरेका छ। त्यही भएर मानवाधिकारवादी राष्ट्रिय मानवाधिकार आयोग पनि के हेरेर बसिरहेको छ, उहाँहरूको पनि गम्भीर ध्यान आकर्षण होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूको ध्यान आकर्षण होस् र दुर्गा प्रसाई दाईलाई अस्पतालमा गएर औषधि खाने, उपचार गर्ने हकबाट वञ्चित कसैले नगराउन् भन्नको लागि यो कार्यक्रम गरिरहेका छौँ हामी। प्रधानमन्त्रीलाई छानबिन नेपालको कुन निकायले गर्ने त? अब हामी तपाईँहरूसँग क्वेसन सोध्दैछौँ, यो क्वेसन तपाईँहरूले पनि अन्त सोधिदिनु पर्यो। साँच्चै केपी ओली जुन काण्डमा मुछिया छन्, कम्बोडियाको कालोधन भनिया छ, त्यसको विषयमा केपी ओलीलाई प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? हामीले सोधेकै यही हौँ। त्यसैले भन्यौँ त्यो छानबिन गर्ने वातावरण बनाउनुपर्छ, त्यसको लागि केपी ओलीले पहिला राजीनामा दिनुपर्छ। दुर्गा प्रसाईलाई लगेर थुन्ने काम गरियो होला, ठिक छ होइन, तर त्यो भिडियो फेक हो कि सत्य हो भन्ने कुरा कसले चेक गर्ने त? त्यसको फ्याक्ट चेक हुनु पर्यो। हामीले नि यही भनेको, त्यो कुरा सत्य तथ्य जे हो जस्तो हो त्यसलाई त्यस्तै गरी आउनु पर्यो भन्ने हो। तर अब त्यो आउनेवाला छैन। दुर्गा प्रसाईलाई थुनेर के गर्न चाहन्छ भने सरकार गलत प्रमाणित गरेर आफूले गरेका कुकर्महरूलाई, आफूले गरेका भ्रष्टाचार, आफूले थुपारेका कालाधनहरूलाई यसलाई चाहिँ अन्तै कतै मोडेर यो घटनालाई ढाकछोप गर्न चाहन्छ। त्यो हामी हुन दिनेवाला छैनौँ। बाघ कराउनु बाख्रा हराउनु भन्न भनिन्छ। यहाँ कम्बोडियाको कालाधनको विषयमा कुरा आइरहँदाखेरि मङ्सिर 7 को कार्यक्रमको जसलाई कमान्डर बनाइयो राजन भट्टराई, उहाँ आफै कम्बोडिया गएको स्थिति छ। एमालेका धेरै नेताहरू गइसकेका छन्, प्रभावशाली राम्रो प्रभाव भएका नेताहरू। यो तपाईँहरूको पनि खोजीको विषय हुनुपर्छ, नेपाली जनताले खोज्नुपर्छ साँच्चै कम्बोडिया किन गयो भनेर। र अहिले एउटा संयोग मात्र नभनौँ, बाख्रा हराउनु, बाघ कराउनु र बाख्रा हराउनु सँगै भएको छ। यो घटनाले के देखाउँछ भने कम्बोडियाको कालोधनको विषयमा केही छ, केही तथ्य छ। त्यो दुर्गा दाईले अझै के भन्नुभएको छ भने यो त सुरुवात मात्र हो, सेकेन्ड फेज निक्लिन्छ भन्न भनेको छ। यो निक्लिन्छ। हामी के भन्दैछौँ भने यो विषयमा छानबिन हुनुपर्छ। हामीलाई के विश्वास छ भने हाम्रो संयोजकले झुट कुरा बोल्नु भएको छैन। हाम्रो संयोजकले जे जस्तो हो जे थियो त्यही देखाइदिनु भएको। त्योदेखि यो सरकार आत्यो, कालाधन थुपारेर यो देशमा रजाइ गर्नेहरू आत्तिए। यो व्यवस्थामा हाम्री आमा नाङ्गिनुपर्छ भने, यो व्यवस्थामा हाम्री चेली लघुवित्तको ऋण तिर्न नसकेर आफ्नो शरीर बेचेर हिँड्नुपर्छ भने, यो अब व्यवस्थामा यदि प्रेम आचार्य जस्ता हाम्रा दाजुभाइहरू सधैँ शरीरमा मट्टीतेल पेट्रोल खनाएर सरकार यो देशमा मैले गरी खान सकिनँ भनेर भन्ने अवस्था रहिरहन्छ भने हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको विकल्प खोज्नुपर्छ। कहिलेसम्म? जबसम्म हाम्रा आमाहरू नाङ्गिन छोड्दैनन्, जबसम्म लघुवित्तको ऋणै तिर्नको लागि हाम्रा दिदीबहिनीहरूले शरीर बेच्नुपर्ने बाध्यताको अवस्थाको अन्त्य हुँदैन, जबसम्म हाम्रा दाजुभाइहरू खाँडी जान बन्द हुँदैन, जबसम्म आफ्नै देशमा केही गर्छु भन्ने साथीहरूले, नागरिकहरूले आफ्नै शरीरमा पेट्रोल खनाएर आगो बालिरहनु पर्ने हुन्छ। हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको चेन्ज, परिवर्तन जरुरी छ। यो परिवर्तन सुरु भएको छ भन्ने जानकारी गराउँछु तपाईँहरूलाई। जुन कम्बोडिया काण्डको विषयमा छ, यसमा कसैले शङ्का गर्नु पर्दैन। यसलाई भोलि प्रमाणित गर्दाखेरि यो सत्य कुरा निक्लिन्छ। तपाईँहरूले आन्दोलनको वातावरण नगरिदिनुहोस् भन्न भन्नुभएको थियो, होइन?
सम्पूर्ण अभियन्ता साथीहरूमा धेरै धेरै धन्यवाद।
अब हामीले आज बाध्य चाहिँ किन भयौँ भन्छौँ भने दुर्गा दाई आफै क्यान्सर जस्तो प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि पाउने, उपचार गर्न पाउने मौलिक हकको पनि हनन गरेर मानवाधिकारको धज्जी उडाएको छ यहाँ।
हाम्रो यो सम्पूर्ण यहाँ उपस्थित सुरक्षाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। पत्रकार साथीहरू सबैमा हजुरहरूले कार्यक्रमलाई सहयोग गरिदिनु भएकोमा हाम्रो आइएमको तर्फबाट मेरो मेरो धन्यवाद।
त्यसैले दुर्गा दाई आफै बिरामी मान्छे, क्यान्सरको आज मर्ने भोलि मर्ने केही ठेगान छैन।
र हामीले चाहिँ कार्यक्रम गर्ने बारेमा तनहुँ जिल्ला अधिकारीज्यूबाट जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न मानव अधिकार र राष्ट्रिय अनुसन्धान आयोग हामी विभिन्न ठाउँमा हामीले पत्रचार गरिसकेका छौँ र काठमाडौँ तनहुँ जिल्ला।
त्यस्तो मान्छेलाई स्वास्थ्य उपचारको व्यवस्था गर। ए सरकार, ए मानवाधिकारवादीहरू, तिमीहरूले कमसेकम एउटा नागरिक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ। दुर्गा दाईलाई अस्पतालमा लाने व्यवस्था गरिदिनुपर्छ, उहाँले औषधि उपचार पाउनुपर्छ भन्नको लागि मात्र यहाँ आएका हौँ हामी। सरकारसँग अहिले के भन्छौँ भने दुर्गा यो कम्बोडियाको कालोधनको विषयमा छानबिन हुनुपर्छ। प्रधानमन्त्रीले त्यो छानबिनका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, खुल्ला बाटो बनाइदिनुपर्छ। अहिले हामी रिहाईको मात्र कुरा गर्दैनौँ। दुर्गा दाई गम्भीर रोगबाट, क्यान्सर जस्तो रोगबाट पीडित हुनुहुन्छ। उहाँ क्यान्सर ग्रसित, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले स्वास्थ्य उपचार पाउनु पर्यो, औषधि पाउनु पर्यो, अस्पतालमा बस्ने वातावरण बनाइदिनु पर्यो।